हेलो गाइस, दर्शन नमस्ते सेवा, के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला होइन? Welcome back my another vlog. आज चाहिँ म यहाँ जिरिसानमा रहेको एउटा खोलामा आएको छु। अनि यो खोलामा चाहिँ यति धेरै मान्छेहरू भिड लागेको छ कि तपाईँहरू देख्न सक्नुहुनेछ, यति धेरै। तर यहाँनिर पौडी खेल्ने ठाउँ पनि एकदम राम्रो छ, सफा पानी छ, त्यही भएर पनि यति धेरै मान्छेहरू क्रेज भएको। अहिले विशेष गरेर गर्मी बिदा पनि भएको कारणले गर्दाखेरि होला। अरे बाफ्रे, यति धेरै भिड लागेको छ यार। हामी पनि पौडी खेल्न भनेर आएको, पौडी खेल्ने ठाउँ छैन। यत्रो बच्चाहरू पनि आइरहेको छ। बाफ्रे बाफ्रे, कहाँनिर खेल्ने होला नि, कहाँनिर खेल्ने होला, कहाँनिर। त्यहाँ माथि माथि क्याम्पिङ गरेर बस्नेहरू पनि छ यति धेरै। यहाँनिर गार्ड पनि राखेको छ। यतातिर जङ्गलको शीतलतिर, रुखको शीतलतिर पनि बसेर खाने मान्छेहरू यति धेरै छ।
यसमा यो निकाल्न पर्दैन आज। ओ दाइ, यो निकालिदिए है। अस्तिको त्यही होला फेरि। पख्नु भन्दा भन्दा चाँडै हामी फाल्यो नि दुईजना। राई दाइको चाहिँ भयो, गुरुङ दाइको चाहिँ भएन।
के गर्छ साथीहरू?
प्रान्जल।
होइन, कति गहिरो छ क्या यता छेउछेउपट्टि। होइन, त्यो क्यामेरा खिच्नु रहेछ। हो ल, अगाडि पानीमा हेर्ने बित्तिकै साथीहरू जाने खेल्न ठाउँ।
बाबा कफी खान्छ र अब
म त तलतिर खोज्दा खोज्दा गरेँ,
कफी हो।
पानी पखेछ त्यहाँ।
यी कफी छ र।
माछा छ,
यस्तो यस्तो गर्नु पर्थ्यो नि, पानी छिटो हो नि त, किन आयो त्यस्तो गर्ने प्रमोद दाइले।
माछा देखिन्छ त। कति धेरै माछाको बच्चाहरू घुमिरहेको छ। त्यो के अरे खुट्टाको नजिक नजिक पऱ्यो भने चाहिँ देखिने रहेछ।
यिनीहरू थेरापी गरेको हो कि fish therapy,
सेतो भएर देख्यो होइन लाइट
fish therapy, fish therapy.
अनि अलिक उता खेल्नु न।
माथिबाट नै आएन कि मान्छे अलिक टाढा टाढा।
ल रेडी। ओ हाम्रो नास्ता होइन।
यस्तो भएको थियो तिमीले फाल्दा उसले समायो त्यहाँ उँधो उँधो जाँदै
हाम्रो खाजा खाने ब्रेक टाइम है
नुन राम्रो
थियो,
साथीहरू।
लाग्दैन, कफी
कोही कफी खाने, कोही
बोकेको फेरि निस्क्यो क्या।
खाइसक्यो मैले।
भ्याइयो मेरो त। यस्तो चिज ल्याउनु पर्ने रहेछ धेरै।
चिप्स खाने, कोही दुध खाने।
मैले खाएकै छैन त खै।
भ्याइयो।
त्यो त अब भ्याइयो त।
होइन त्यो कहाँ
इतिहासमा पास गर त।
हो जाने यो
कति छ इतिहासमा पास गर न।
पहिलो लट चाहिँ खेलिसक्यो होइन।
अब इच्छा जाने चाहिँ कहाँबाट
यति यति नै यति रहेछ।
के छ,
यहाँ त
खुसी लागिरहेछ? कस्तो लागिरहेछ?
एकदम ठिकठाक।
रमाइलो लागिरहेछ होइन?
वर्षको कस्तो त यतातिर खालेर गयो भने हुन्छ होला।
हेम कस्तो लागिरहेछ?
किन फाल्नु? एकदम ठिकठाक है।
ठिक छ? आउनुपर्छ नि कहिलेकाहीँ यस्तोमा त होइन?
हो अब हप्ता पछि आउने भन्ने सल्लाह भएको छ।
गुरुङको भनाइ के छ?
हप्ता पछि आउने भन्छ अनि फेरि एक वर्ष नि आउँदैन क्या साथीहरू। पोहोर पनि मिस्टेक गरे साथीहरूले।
केही छ भन्ने कुरा बहिनीको?
यस्तो अलि धेरै किनेर ल्याउनु पर्ने रहेछ, थोरै भयो।
अब अर्कोचोटि चाहिँ थाहा भयो। ल्याउनु त मैले पनि ल्याएको हो, अलिक थोरै ल्याएछु।
अहिले त मान्छे धेरै भयो कि यहाँ यार।
त्यतिखेर त अगाइरहेको थियो, खासै वास्ता
अब रमाइलो हुन्छ के।
बेसी खेल्ने त अझ रमाइलो देखिन्छ।
भएन। भिडभाड लाग्न थाल्यो।
ठाउँ
यो ठाउँलाई चाहिँ, यो दहलाई चाहिँ हामीले चर्चितमा लिएको है। कोही थिएन, हामीले आएर यहाँनिर ड्याम कि ड्याम जम हानेको त बाफ्रे, मान्छे त अनि माथि माथिबाट उफ्री उफ्री आउँछ।
अहिले त्यहाँबाट माथिबाट कम हेऱ्यो भिडियो मान्छेहरू
हाम्रो भिडियो खिचिरहेको थियो।
दबाएर हाम फाल्दा भिडियो
नुन पनि छरेर
यो सिस्टम नजानेर नि यस्तो राम्रो छ। यो चाहिँ आइडिया कसले लगाएको?
कसले
यो
जुन पहिल्यैदेखि यस्तै गरेर आएको त।
हेर्नु त लामाले ल्यायो नि भएको छ। हामी त पानी देख्छ जिरिङ जिरिङ।
अब हाम्रो दोस्रो लट स्विमिङ गर्ने समय आइसकेको छ। खाजासाजा खाएर हामी फेरि स्विमिङ गर्न लागिरहेका छौँ गाइजहरू। आउँदैछ है, आउँदैछ। हेर थाकेर मान्छे बसेको ल। जम्प हान्नु लागेको माथिबाट, हान्देऊ हान्देऊ ल। वान, म भिडियो बनाइरहेको छु, रेडी हो? 1 2 3 गो।
कति केजीको मान्छे आएको?
यहाँनिर चाहिँ कस्तो छ पौडी खेल्ने ठाउँ? ओहो, खोइ त यहाँ त झन् सानो रहेछ त। भिडियो खिच्दै खिच्दै आइरहेको थिएँ, त्यो बक्स बोकेर आएको थिएँ। भिडियो चाहिँ खिच्दाखेरि बक्स नै छोडेर आएछु। बक्स लिएर आयो म त भिडियो खिच्दा खिच्दै बक्स त त्यहाँ राखेर भिडियो खिच्नु थालेको, छोडेर आएछु। ल धन्यवाद।
हामी त्यही वरिपरि हुनुहुन्छ कि भनेको फेरि जानु होला, देखिने ठाउँमा राखेको भएको छ नि त।
यहाँ आउनु, यहाँबाट कस्तो राम्रो देखिन्छ।
कति लामो तल हेर त पार पार।
ओ दामी रहेछ नि यहाँनिर पौडी ठाउँ।
चाहिँ
अफ गर्दा टाइम चल्दैन। भरि माथि तल तल आउँछ,
ल म त फोटो खिच्ने क्या। मान्छे जाँदैछ हौ त्यो ताल लाउने।
चाहिँ हामी चाहिँ के हो भने हामी यस्तो नेचुरल खोलामा पौडी खेलेर हुर्केको मान्छे, स्कुल पढ्दाखेरि पनि भागी भागी यस्तो पौडी खेल्न जाने मान्छे, जिताउने मान्छे। आज फाइनल्ली यस्तो बब्बाल ठाउँमा आइपुग्यो। एकदमै रमाइलो लागिरहेछ। यताको दृश्य चाहिँ यस्तो छ है, म देखाउँछु तपाईँहरूलाई। यति धेरै भिड छ, बाफरे। तर यो चाहिँ गहिरो पनि रहेछ है। हो र, खेल्नु खेल्नु ल। फाइनल्ली हामी स्विमिङ गरेर पनि थाकियो, अब पुग्यो। खतरा खेलियो, बब्बाल खेलियो, चिसो पनि लाग्ला लाग्ला जस्तो भयो, धेरै खेलियो। अब हामी घरतर्फ लाग्छौँ। Thank you guys, अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। बाबाई, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै ओके बाबाई गाइज।